आशिष धिमाल भन्ने केटा छ, त्यसले चाहिँ अब त्यत्रो वर्ष छोरी हाम्रो बहिनीलाई 6-7 वर्षसम्म घुमायो डुलायो।
हजुर।
अनि त्यतिखेर अब उसको दिदीबहिनीले चाहिँ नभेट, मेरो दाजुलाई भेट्दै नभेट, त को होस् भन्ने खालको फोनहरू पनि आउँथ्यो अरे यहाँ मम्मीले भन्दाखेरि।
हजुर मम्मी।
अनि त्यसो भन्दाखेरि चाहिँ अनि अब बा यिनीहरूकै दिदीबहिनीको पनि छ कि मिलोमतो भन्ने चाहिँ अब हामीलाई लागेको छ, शङ्का चाहिँ लागेको छ।
शङ्का तपाईँहरूले उहाँहरूलाई पनि गरिराख्नु।
त्यसले गर्दा चाहिँ अब ऊ पनि ठिक्क हाम्रो बहिनी पनि घरबाट हराउनु, ऊ पनि सुधार केन्द्रबाट आउनु, त्योभन्दा अगाडि किन भएन त यो घटना होइन?
हजुर।
जब ऊ सुधार केन्द्रबाट आयो अनि मात्रै हाम्रोमा यस्तो घटना भयो बहिनीको। प्रहरीले चाहिँ यति ढिलो गर्नुभयो, मान्छेहरूको कति छिटो हुन्थ्यो भने हामीलाई चाहिँ किन यसरी ढिलो गरिदिनु भएको, अलिकति मजाले छानबिन गरिदिनु होला होइन। अब दोषीले कारबाही पाउनु पर्यो। अब एउटा मरेर त गयो होइन, उसले आत्मा शान्ति होस् उसको, अनि त्यही भन्छु म त।
यति बेला चाहिँ जो मृतक चाहिँ बहिनी हुनुहुन्थ्यो 21 वर्षीय रमा तिवारी, उहाँको दिदी हुनुहुन्छ। उहाँहरूको दिदीको भनाइ के रहेको छ हामी जस्ताको तस्तै तपाईँहरूलाई सुनाउनेछौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो ममता।
ममता।
हजुर, राजवंशी।
ममता के थरी हुनुहुन्छ? ममता राजवंशी हुनुहुन्छ। अनि तपाईँहरूले यो चाहिँ घटना कहिले थाहा पाउनुभयो बहिनीको यस्तो घटना घटेको रहेछ भनेर?
मैले शनिबारको दिन थाहा पाएको होला हौ।
शनिबारको दिन थाहा पाउनुभयो।
हजुर हजुर, शनिबारको दिन थाहा पाउँदाखेरि मैले पनि न्युजबाटै हेरेँ। अनि यसो हेर्दाखेरि एकचोटि बहिनीले दिदी मैले यहाँ ट्याटु हानेको छु कस्तो देखियो भने होइन। अनि त्यसो भन्दाखेरि ए ट्याटु हानिछेस्, किन हानेको त, यसरी ट्याटु हान्नु हुँदैन। मैले त्यसो भन्दाखेरि चाहिँ उसले ए अहिले कति केटीहरूले हानेका छन् भने है। अनि त्यो अब न्युजमा त कति आइरहेको थियो होइन, अब हाम्रै बहिनी हो भन्ने मलाई पनि अब भएन, हेरिरहेको हामीले अब ठुल्ठुलो मोबाइलै बोकेको छौँ। अनि त्यसो भन्दाखेरि चाहिँ अनि बुवालाई मैले फोन गरेँ, बुवा यस्तो यस्तो के हो भन्दाखेरि बहिनी हो कि होइन भन्दाखेरि चाहिँ बहिनी नै हो, हामी गएर उता हेऱ्यौँ भन्नुभयो बुवाले।
भनेपछि बुवाहरू धरान जानुभएको थियो बडी भएको ठाउँमा, डेड बडी भएको ठाउँमा, अनि त्यति बेला तपाईँले कल गर्नुभयो बुवालाई?
हजुर, बुवालाई फोन गर्दा हामी घोपा आएको छौँ, अनि घोपा आएको छौँ हेर्दाखेरि बहिनी नै हो, उसको लुगाहरू हेर्दाखेरि, ट्याटु हेर्दाखेरि, कपालहरू हेर्दाखेरि बहिनी नै हो भन्नुभयो।
त्यही त, अब यस्तो यो एउटा डरलाग्दो घटना घटेको छ, तपाईँहरूको पीडित परिवार हुनुहुन्छ, तपाईँहरूको माग चाहिँ के रहेको छ?
अब दोषीलाई कारवाही गर्नु पर्यो भन्छु म त।
हजुर, भनेपछि दोषीलाई चाहिँ कारबाही गर्नु पर्यो भन्नुहुन्छ।
हजुर, अब बुवा मम्मी अब त्यति बोल्न सक्नुहुन्न होइन, त्यति अब जान्नुहुन्न बोल्न पनि।
हजुर
अब कस्तो भएको छ त्यो त अब एउटा छोरी गुमाउँदाखेरि बाबुआमालाई कस्तो हुन्छ भन्ने कुरा त अब अन्त बहिनी गुमाएको छौँ होइन, दोषीलाई चाहिँ एकदम कारवाही होस् होइन।
हजुर हजुर, एउटा तपाईँहरूले बहिनी गुमाउँदै गर्दा। हजुर
अब त्यो जुन अहिले आशिष धिमाल भन्ने केटा छ, त्यसले चाहिँ अब त्यत्रो वर्ष छोरी हाम्रो बहिनीलाई 6-7 वर्षसम्म घुमायो डुलायो।
हजुर
अनि त्यतिखेर अब उसको दिदीबहिनीले चाहिँ नभेट, मेरो दाजुलाई भेट्दै नभेट, त को होस् भन्ने खालको फोनहरू पनि आउँथ्यो अरे यहाँ मम्मीले भन्दाखेरि।
हजुर मम्मी।
अनि त्यसो भन्दाखेरि चाहिँ अनि अब बा यिनीहरूकै दिदीबहिनीको पनि छ कि मिलोमतो भन्ने चाहिँ अब हामीलाई लागेको छ, शङ्का चाहिँ लागेको छ।
शङ्का तपाईँहरूले उहाँहरूलाई पनि गरिराख्नु भएको छ।
हजुर
यति बेला एउटा अप्रिय घटना तपाईँहरूले चाहिँ हेरिसक्नु भएको थियो। पुलमुनि बोरामा बाँधिएको अवस्थामा अनि घाँटीमा चाहिँ पाइप कसिएको अवस्थामा भेटिएको थियो, तपाईँहरूले देखिराख्नु भएको थियो। उहाँको पीडित परिवारको घरमा चाहिँ आएका छौँ। यति बेला उहाँको मम्मी, उहाँको दिदीसँग पनि हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ। पीडित परिवारले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाब हो। दिदी, अब तपाईँहरू पीडित परिवार हुनुहुन्छ, तपाईँहरूले न्याय पाउनुपर्छ। प्रहरी प्रशासनको तर्फबाट पनि उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ।
पाउनुपर्छ किन होइन, प्रहरीले चाहिँ यति ढिलो गर्नुभयो, मान्छेहरूको कति छिटो हुन्थ्यो भने हामीलाई चाहिँ किन यसरी ढिलो गरिदिनु भएको, अलिकति मजाले छानबिन गरिदिनु होला होइन। अब दोषीले कारबाही पाउनु पर्यो। अब एउटा मरेर त गयो होइन, उसले आत्मा शान्ति होस् उसको, अनि त्यही भन्छु म त।
भनेपछि प्रहरी प्रशासनलाई चाहिँ अलिकति छिटो गरिदिनु पर्यो भन्नु।
अलिक छिटो गरिदिनु होला भन्छु म, अब अरू त के भन्ने र होइन।
हजुर
अब जे हुनु भइहाल्यो। अब बहिनीलाई अब यस्तो दुःख, यस्तो म गएँ होइन, म पनि गएको नि त त्यो पोस्टमार्टम गर्ने ठाउँमा जाँदाखेरि पुरै केही थिएन बहिनीको, त्यो शरीर पुरै पानीले मासुको चोक्टाहरू पनि पुरै त्यो निस्किसकेको अवस्था थियो।
हजुर।
बहिनी अनुहारबाट त हामीले चिनेनौँ हाम्रो बहिनी हो कि को हो कि, त्यो केही नचिनेको, त्यही ट्याटुको कारणले गर्दा मात्रै हामीले हाम्रो बहिनी हो भनेर चिनेको, त्यति नै हो।
भनेपछि ट्याटो दाँतहरूले गरेर कपालले।
त्यो अब सधैँ हामीले हेर्दाखेरि पनि अब म यहीँ परै बस्छु नि त, अनि त्यतिखेर दमकमै बस्छु, त्यतिखेर पनि त्यही आशिष भन्नेले हामीले भन्थ्यौँ होइन, बहिनी के ज्वाइँ हो भने ज्वाइँ हो कि को हो भन्दा बहिनीले मेरो साथी हो मात्रै भन्ने हो होइन।
हजुर, दमकमै बस्नुहुन्छ? हजुर। हजुर।
अनि ज्वाइँ हो भने ठिकै छ, हामी ज्वाइँ नै भन्छौँ भन्दाखेरि होइन साथी हो, मेरो साथी हो मात्रै भन्ने बहिनीले। अनि त्यो केटाले पनि तपाईँ को हो त यसरी हिँड्नुहुन्छ डुल्नुहुन्छ एउटा छोरी मान्छेलाई लिएर भन्दाखेरि होइन साथी हो रमा मेरो भन्ने, खालि साथी चाहिँ भन्ने।
उहाँसँग पनि कुराकानी भएको थियो तपाईँहरूको?
कोही कोही बेला हाम्रै घरबाट हिँड्दाखेरि मैले सोधेँ क्या, के को हो र यसरी हिँड्छौ तिमी मेरो बहिनीसँग भन्दाखेरि चाहिँ उसले साथी हो, खालि साथी हो मात्रै भन्ने।
साथी भन्नु भनेपछि अहिले तपाईँहरूले चाहिँ प्रहरी अनुसन्धान हुँदैछ, तपाईँहरूको चाहिँ शङ्का चाहिँ उहाँहरूकै परिवारबाट हो कि भन्ने पनि शङ्का छ।
त्यही त्यही हो, उहाँकै परिवार भयो।
ठिकै छ। यति बेला चाहिँ जोसँग रमा तिवारी चाहिँ रिलेसनमा हुनुहुन्थ्यो उहाँकै परिवारबाट पनि उहाँले नै घटना घटाएको हुन सक्ने पनि परिवारजनले शङ्का गर्नुभएको छ।
अनि अब उसको के राति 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 पनि फोन गर्ने अरे, अनि त्यो उसको आफन्तले पनि रमालाई मेरो दाजुसँग भेट्दै नभेट भन्ने टर्चर दिने अरे हो। त्यस्तै अहिले मम्मीहरूले भन्दाखेरि त्यही कुराहरू हामीले सुनेको।
भनेपछि अलिकति मेन्टली टर्चर पनि भएको रहेछ, किनभने उहाँले आमाले भनेअनुसार चाहिँ केटाले चाहिँ इङ्गेजमेन्ट पनि गर्ने भन्ने कुरा रहेछ, आमालाई भन्नुभएको रहेछ।
हजुर हजुर,
अनि हजुर, ए त्यही त, केटीबाट चाहिँ
केटाबाट केटीबाट सुनेको।
केटीले हजुर हजुर उसले चाहिँ के
इङ्गेजमेन्ट गर्ने भनेर उहाँले एउटा विश्वास गर्नुभएको रहेछ। यति लामो समय 7-8 वर्ष रिलेसनसिपमा बस्नु भनेको चाहिँ कुनै चान्चुने कुरा होइन।
होइन
त्यही भएर चाहिँ 7-8 वर्षसम्म बसेको एउटा उहाँलाई विश्वास पनि थियो होला, त्यही भएर उहाँले उहाँको साथ पनि नछोड्नु भएको होला। ठ्याक्कै चाहिँ सुधार केन्द्रबाट चाहिँ निस्किएको भन्ने छ केटाको, कहिले निस्किनु भएको रहेछ तपाईँलाई थाहा छ?
त्यो त मलाई खासै थाहा छैन, कति गते 13 गतेतिर निस्केको भन्ने कुराहरू यहाँ सुन्नमा आएको छ।
हजुर।
13 गते नै केटा पनि निस्किनु, 13 गते नै हाम्रो बहिनी पनि त्यसरी घरबाट हराउनु। अनि त्यही कारणले गर्दा चाहिँ अब ऊ पनि ठिक्क हाम्रो बहिनी पनि घरबाट हराउनु, ऊ पनि सुधार केन्द्रबाट आउनु, त्योभन्दा अगाडि किन भएन त यो घटना होइन?
13। हजुर।
जब ऊ सुधार केन्द्रबाट आयो अनि मात्रै हाम्रोमा यस्तो घटना भयो बहिनीको।
भनेपछि तपाईँहरूको शङ्का त्यही केटा चाहिँ सुधार केन्द्रबाट निस्केपछि बहिनीलाई सम्पर्क गर्यो अनि बहिनी गएपछि चाहिँ घटना घटेको।
त्यही केटामाथि छ। सम्पर्क गर्यो। अब प्रशासनले चाहिँ हामीलाई के भन्नुभएको छ भने मम्मी चारवटा उसको नयाँ सिमबाट चारजनालाई कल गरेको छ, एउटा चाहिँ कहाँ इन्डियाको मान्छेलाई फोन गरेको छ, अनि एउटा कल घरमा फोन गरेको छ, अनि दुईवटा कल चाहिँ सुधार केन्द्रमा फोन गरेको छ भनेको छ।
हजुर। हजुर।
सुधार केन्द्रमा चाहिँ किन कसरी फोन गर्यो त उसले, के कारणले फोन गर्यो होइन, त्यो पनि त हुन्छ नि त।
सुधार केन्द्रमा अब
के भनेर फोन गर्यो हाम्रो बहिनीले त्यहाँ? अब आशिष, जुन आशिष छ, आशिषलाई भेट्न पाऊँ भनेर फोन गर्यो कि त्यहाँ छ कि छैन भनेर फोन गर्यो कि किन चाहिँ फोन गर्यो, त्यो पनि त होला नि त एउटा केही।
त्यो चाहिँ के भन्नुभयो प्रहरी प्रशासनबाट?
प्रहरीले केही भन्नु भएन, त्यसको विषयमा केही पनि भन्नु भएन।
भनेपछि यता यताबाट यति कल आएको छ भनेर तपाईँहरूले जानकारी पाउनुभयो।
जानकारी
त्यही त, कति समय जति चाहिँ उहाँलाई सुधार केन्द्रमा राखियो केही थाहा छ?
4 महिना जति राखेको भन्ने कुरा आएको छ।
4 महिना राख्दै गर्दा उहाँ बेला बेला चाहिँ जानु पनि हुन्थ्यो होला, त्यही भएर त्यहाँनिरको नम्बर।
भेट्न गइराख्ने अरे।
हजुर।
अनि अब यो हाम्रो बहिनीले चाहिँ यो केटालाई हाम्रै बहिनीले नै पालेको थियो अरे। अब ऊ केही काम नगर्ने त्यो केटा बस्ने अरे, त्यत्तिकै हिँड्ने डुल्ने मात्रै होइन।
हजुर।
उसले नै कता कताबाट अब के के गरेर पैसा कमाएर अब के काम गरेर कि अब त्यो त हामीलाई थाहा छैन, के काम गर्थे गर्दिनँ भन्ने त अब हामीले देख्दा चाहिँ खासै काम गर्दिनँ थिए।
हजुर। हजुर।
अब यहीँ घरबाटै खानाहरू लगेर जाने अरे, केटालाई अब खाना पुर्याइदिने अरे।
सुधार केन्द्रमा।
होइन, यहाँनिर जुन अहिले बसेको त्यो सुधार केन्द्रभन्दा जानुभन्दा अलिक अगाडि
हजुर, उहाँको घरमै बस्दै गर्दा चाहिँ यो जो मृतक बहिनी हुनुहुन्छ उहाँले चाहिँ खानाहरू घरबाटै पनि लिएर जानुहुन्छ।
घरबाट पनि मम्मीले खाना म लगिदिएर जान्छु म मम्मी यसरी आशिषलाई भन्ने अरे होइन। अनि मम्मीले भन्नुहुन्थ्यो अरे किन नि खाना पुर्याइदिनु, यतै आएर खाँदा पनि हुन्थ्यो त।
हजुर।
अब घरमा जे होस् त्यो केटा पनि आउने जाने गर्दो रहेछ, पहिला चिनजान रहेछ मम्मीहरूसँग पनि।
हजुर। चिनजान रहेछ।
अनि यतै आउँदा पनि हुन्थ्यो त भन्दाखेरि चाहिँ होइन म उतै पुर्याइदिन्छु भनेर उतै भात लगेर जाने अरे। अनि एकचोटि सुरुमा मम्मीहरूले अब यो केटी कहाँ जान्छ, कोसँग बसेकी छ, किन यसरी घरमा दुई चार दिन दुई चार दिनमा मात्रै आउँछ भनेर मम्मीहरू जाँदाखेरि चाहिँ कोही बेला त्यो केटाले चुप चाबी लगाइदिने अरे बाट, अनि थपक्क हिँडिहाल्ने अरे छोडेर,
हजुर।
त्यस्तो पनि गरेको हो साँच्चै।
त्यसरी पनि गरेको अरे।
भनेपछि तपाईँहरू चाहिँ जानुभएको थियो हेर्न, हो कि होइन, कता छ छोरी भनेर?
खोज्न जाँदाखेरि
खोज्न जाँदाखेरि चाहिँ
हजुर।
अनि एकचोटि हाम्रो डरले हो कि केले हो, भङबाट निस्केर भागो त्यही केटाको घरबाट। अनि डरले चाबी लाएर केटा हिँड्यो, छैन
हजुर। हुन्छ,
त्यसरी पनि हिँड्ने
छैन छैन।
एकदमै। अब अहिले चाहिँ किनभने तपाईँहरूले चाहिँ शङ्का गरिराख्नु भएको छ, एउटा पीडित परिवार हुनुहुन्छ।
शङ्का गरेको त त्यही केटा नै
अब प्रहरी प्रशासनले चाहिँ उहाँलाई सकभर हिरासतमा लिइसक्नु भयो होला।
लिनुभएको छ, राख्नु भएको छ।
ल, यसरी उहाँहरू चाहिँ एकदमै पीडित परिवार हुनुहुन्छ। प्रहरी प्रशासनले पनि उहाँलाई अनुसन्धानको घेरामा तानिसकेको छ।
उहाँ चाहिँ अनुसन्धानमा हुनुहुन्छ। प्रहरी प्रशासनले चाहिँ थप चाहिँ फेरि परिवारलाई केही बताउला, प्रहरी प्रशासनको तर्फबाट दोषी को हो भनेर फेरि पनि जानकारी आउला। यति बेला हामी पीडित परिवारको कुरा तपाईँहरूमा आज राखिरहेका छौँ। अरू थप के कस्ता गतिविधि हुन्छन्, के कस्ता क्रियाकलापहरू हुन्छन्, यहाँको चाहिँ तपाईँहरूमा चाहिँ सबै जानकारी गराउँछौँ। किनभने यस्तो घटना यो ठाउँमा घट्दै गर्दा भोलि तपाईँ हाम्रो गाउँठाउँमा घटना नघट्ला भन्न सकिँदैन। त्यही भएर तपाईँ हामी सबैजना सचेत रहन जरुरी छ।
अनि
अनि कसैलाई विश्वास गर्दै हुनुहुन्छ भने त्यति सजिलै चाहिँ तपाईँहरूले विश्वास पनि नगर्न हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। किनभने यसरी घटना घट्दै गर्दा तपाईँको साथी होस् कोही भए पनि तपाईँहरूले अलिकति सोच्नुपर्ने अवस्था रहेको छ। अब अन्तिममा छौँ। अब त मैले भन्न सोध्न छुटाएको कुरा अनि तपाईँ पीडित परिवारहरूले भन्न मन लागेका कुरा तपाईँहरूको आवाज अन्तिम भनिदिनुहोस्।
अब त्यही हो, दोषीलाई चाहिँ कारवाही गर्नु पर्यो होइन। अब हाम्रो बहिनीलाई यसरी यसरी तडपाई तडपाई मारेको छन्, एकजनाले मात्रै मारेको होइन यो।
हजुर
यसो हेर्दाखेरि हामीले हेर्दाखेरि पनि एउटाले मात्रै त्यसरी मारेको छैनन्, छन् कतिजना छन् होइन।
हजुर
अब एउटा जुन अहिले पक्रेको छ त्यसलाई मजाले अलिक कडा गरेर त्यसलाई के कसरी हुन्छ होइन, त्यसलाई अब बोल्न लगाएर हुन्छ कि अब कसरी गर्नुहुन्छ प्रहरीले गरिदिनु होला भन्छु म चाहिँ।
हजुर। कतिजना चाहिँ प्रहरीले चाहिँ अनुसन्धानमा कतिजनालाई पक्र्नु भएको छ तपाईँहरूलाई थाहा छ?
पहिला चाहिँ 3जनालाई पक्रेको छ भन्ने कुरा आयो।
यस्तो म बोलौँ,
हजुर हजुर, आमा भनिदिनुहोस् अलिकति।
त्यही केटाको बहिनी अनि भान्जा अरे, त्यो केटासँग तिनजना थिए अरे।
हजुर हजुर हजुर
तिनजना हुँदाखेरि त्यो दुईजना चाहिँ अस्ति कतिखेर छुटाइदियो अरे।
हजुर।
त्यो जुन त्यो केटा चाहिँ त्यो चाहिँ छ अरे नि पुलिस प्रशासनलाई मैले सोद्धाखेरि अनि उसलाई अनि यसैले चाहिँ गर्यो भने तपाईँहरूले कसरी विश्वास गर्नुहुन्छ, यही माथि तपाईँहरूलाई शङ्का गर्नुहुँदैछ भन्दाखेरि अनि अब अनि मैले भनेँ यति बेला यसरी आयो, यति बेला यसरी आयो।
केटालाई चाहिँ? हजुर
अनि फेरि त्यो हामी जो उहाँ धरान लिने जाँदै गर्दाखेरि उहीँको गाडीमा हामी गयौँ, पुलिस प्रशासनकै गाडीमा जाँदाखेरि अगाडि बस्नुभन्दा आशिष भन्ने झोला हामीले ल्याइसकेपछि त्यो त फेरि अरे त्यो आएर त्यो ठाउँमा त्यो उसो फेरि गएको थियो अरे, गएर अनि फेरि त्यहीँबाट चाहिँ ल्याएको अरे समातेर
हजुर हजुर। ए
यस्तो अरे सुरुमा चाहिँ घर आयो आशिष होइन, अनि घर आएर फेरि घर आइसकेपछि फेरि
हजुर,
त्यही ठाउँमा गएको थियो अरे।
उहीँ फेरि पुगेको थियो अरे।
अनि फेरि उहाँबाट चाहिँ ल्याएको वहीँबाट चाहिँ
सुधार केन्द्रमा।
सुधार केन्द्रमा फेरि
हामीले ल्याएको भनेर भन्ने कुरा गर्नु
ए भनेपछि उहाँले चाहिँ आफ्नो टाइम डेट सकेर घर आउनु भएको थियो।
सकेर घर आएर
आउनुभएको। त्यो टाइम डेट सकेपछि त्यहाँ जान पाइँदैन अरे। उहाँ के कारणले त्यो चाहिँ थाहा
कति कतितिर जानुभयो तपाईँहरूलाई थाहा छ? केही भन्नुभयो?
त्यो चाहिँ हामीलाई थाहा भएन,
भएन।
भनेपछि फेरि चाहिँ जानुभएको थियो उहाँ।
फेरि जानुभएको थियो, निस्केर फेरि पनि गएको
गएर अनि त्यो ठाउँबाट हामीले ल्याएको भन्ने कुरा हामीलाई त्यो
हुन्छ, ठिकै छ।
भन्नुभएको छ।
यति बेला चाहिँ पीडित परिवारहरूको कुरा तपाईँहरूमा सुनाइरहेका छौँ, तपाईँहरूले सुनिराख्नु भएको छ। प्रहरी प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तो यो दुःखदायी घटना यति बेला यो चाहिँ टोल नै यति बेला स्तब्ध बनेको छ। यति बेला हामी यहाँ उहाँको मृतकको दिदी आमासँग कुराकानी गरेका छौँ। हुन्छ, हामीले सक्ने सहयोग गर्नेछौँ।
अब हुन्छ अब
प्रहरी प्रशासनबाट पनि अनुसन्धान गरिराख्नु भएको छ है, टेन्सन नगर्नु। अब जे हुनुभएको छ तपाईँहरू पीडित परिवार हुनुहुन्छ है, जसरी पनि न्याय पाउनुपर्छ।
हुन्छ भएको छ त्यो त पाउनु पर्यो।
तपाईँहरू आत्मविश्वास चाहिँ कति पनि कम नगरिकन एउटा चाहिँ धैर्य धारण शक्ति मिलोस् तपाईँहरूलाई भन्न चाहन्छौँ है। हुन्छ हुन्छ,
त्यही त अब यस्तै हो, अब आमा बुवा यस्तै हुनुहुन्छ होइन।
हजुर
अब मम्मी पनि अलिक अशक्त हुनुहुन्छ, बुवा पनि अब खासै अब त्यो जान्नुहुन्न कति कुराहरू होइन।
हजुर
अनि अब कमेन्टहरू नगरिदिनु होला।
हजुर,
अब हामीलाई कति त्यो हेर्दा सुन्दा हामीलाई पनि कस्तो नराम्रो लाग्छ होइन। अब मान्छेहरूले त्यो एकछिन देख्दैमा त्यो त्यसरी जज पनि गरिदिन हाल्नु होला। घरि कसैले भन्नुभएको छ बाबुआमाको आँखामा एउटा आँसु, त्यो त कति त्यो जुन दिन घटना घटेर थाहा भएदेखि हामी रातभरि सुतेको छैनौँ होइन।
मनभित्र हजुर हजुर
अनि अब बाबुआमालाई कस्तो भएको छ, बुवालाई हिजो म धरान घोपा जाँदाखेरि बुवालाई मलाई सम्हालेर ल्याउनै गाह्रो भएको थियो, त्यो त हामीलाई थाहा छ नि त कसरी
हजुर
अब हाँसो थियो र रुवाई थियो भन्ने कुरा भयो।
गयो अन्त रुवाई थियो भन्ने त त्यस्तो नभनिदिनु होला होइन।
हजुर।
जति अन्त
त्यही त, एउटा परिवार चाहिँ यसरी एउटा दुर्घटना हुँदै गर्दा जो कोही पनि, जो कसैको मन पनि रुन्छ, जो कोही पनि खुसी हुन्छ भन्ने होइन, किनभने एउटा परिवार गुमेको छ।
रुन्छ छैन, परिवार गुमेको छ एउटा। अब बाबुआमाको सहारा होइन,
अर्काकोमा त्यो भयो भने त त्यो छिमेकीलाई यो
हजुर,
एउटा अब सहारा बुढेसकाल
हुन्छ भने आफ्नो घरमा आउँदा कोही हाँसेर बस्छ।
बुढेसकालको नानी हुनुहुँदो रहेछ एकजना।
नानी थियो, अब सबैभन्दा कान्छी छोरी उनी हो होइन। अब त्यसरी मार्दे त विचित्र, त्यो हेर्न लायकै थिएन क्या त्यो लास। म हिजो गएर उहाँ पोस्टमार्टम गरेको ठाउँमा पनि गएर हेरेर सबै मैले हेरेँ नि त, त्यतिखेर त्यो यस्तो विचित्र त्यो थिएन क्या, हाम्रो बहिनी हो भनेर हामीलाई चिन्न पनि गाह्रो भएको त्यस्तो भइसकेको थियो।
बडी हेर्दाखेरि।
हुन्छ, एकदम चाहिँ यहाँ पीडित परिवारको कुरा पनि तपाईँहरू माझ राखिरहेका छौँ। अब प्रहरी प्रशासनबाट पनि के कस्तो चाहिँ अनुसन्धान भइरहेको छ त्यो पनि तपाईँहरूमा चाहिँ अपडेट गराउनेछौँ, जानकारी गराउनेछौँ। हुन्छ दिदी, तपाईँहरूलाई चाहिँ एकदमै यति बेला तपाईँहरू चाहिँ पीडित परिवार हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ एउटा धैर्य धारणको शक्ति मिलोस्, एउटा शोकाकुल परिवार हुनुहुन्छ है।